मनकी चरी के भन्छ के, मनकी चरी के भन्छ के,
साँच्चीकै ज्यान दिनुभएको छ रुपकजीले। मैले त गाउन सक्दिनँ, रुपकजीले गाइदिनुहुन्छ।
यो जुनीमा तिम्रो सिउँदो छुन लेखिएन। हिसाबले भनौँ न, एउटा यात्रा छ, मेहनत त अब आफ्नो ठाउँबाट गरिरहेको छ, प्रयास छ होइन, सबै यो माया पाइएको छ र यो आइरहेको छ जस्तो चाहिँ लाग्छ मलाई।
व्यक्ति त हाम्रो अब रुपकजी त झन् कुरै छोडिदिउँ, पर्दा चलचित्र पर्दामा चरी र सरी के के भनेको भने नि। तपाईँ दुवैजना स्वागत छ हाम्रो आर्टिस्ट खबर। नमस्कार।
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद।
आज के तिहार त होइन, भाइटिका त होइन, होइन टक्कै हेर्दा चाहिँ भाइटिकै जस्तो लाग्यो क्या, दिदीबहिनीले टिका लगाएर टक्क छोडिदिएको जस्तो लाग्यो।
यो एउटा भनौँ न, के भन्दाखेरि एउटा भाइटिका दसैँ तिहार नै एक किसिमको उत्सव नै हो, जुन म्युजिक खबरले वर्षैपछि गरिरहेछ।
सङ्गीतकर्मीहरूको भाइटिकै हो।
यो अवसरमा हामी जुट्न पाइएको छ होइन, ठुलो अवसर हो खास।
म्युजिक खबर कम्पनी जुन अवार्ड छ, जुन यो एकदमै राम्रो कम्पनी होइन, निकै सहकारी काम, सराहनीय काम पनि गरेको छ। आज म्युजिक खबर चाहिँ दिदीबहिनी बनेको छ र तपाईँहरू चाहिँ दाजुभाइ बनेको छ, होइन सर?
एकदम एकदम एकदमै। आठौँ श्रृङ्खला आइपुग्यो म्युजिक खबरको। र आठौँ श्रृङ्खलामा म प्राय श्रृङ्खलाहरूमा मेरा गीतहरू नोमिनेसन परिरहेको छ। त्यो हिसाबले पनि म सहभागिता जनाउने गर्छु। अवार्ड पाउनु नपाउनु एउटा कुरा हो, तर सहभागिताको दृष्टिकोणले टप 5मा पर्नु पनि उत्कृष्ट सम्मान हो। त्यो हिसाबले मैले कुनै कार्यक्रम म्युजिक खबरको छोडेको छैन। यो आठौँ श्रृङ्खलासम्म पनि म निरन्तर छु र आज पनि धेरै संसारलाई देखेँ मैले, खुसी लाग्यो। नोमिनेसनको बेला कम मात्रामा देखिन्थ्यो
तर अलिक कम भएको चलेको अनुहारहरू तपाईँहरू आफैमा हुनु, तर केही हदसम्म कम हो के हो, निम्तो नपाएको हो कि के हो?
होइन? यसो कतिपय तपाईँले भने चलेको अनुहारहरू भनेको गायक गायिकाहरू लोकदोहोरीतर्फका, आधुनिकतर्फका चलचित्रका उहाँ नआउनुको कारण चाहिँ उहाँहरू पनि सङ्गीत कर्ममा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, थाहा पाउनुभएको पक्कै होला। तर अलिकति समय छुट्याएर आइदिएको भए हुन्थ्यो भन्ने सबैलाई लाग्छ।
अब यो कार्यक्रम हुँदाको बखतमा अब कसैलाई बिजी बनाएको छ, कसैलाई फुर्सद बनाएको छ, यो टाइमिङले चाहिँ हामीलाई चाहिँ जुरायो यहाँ होइन। अब खास भएको चाहिँ
फेरि यस्तो भयो नि त, अब चलेको अनुहार आएको भए रुपकजीलाई खोज्नुहुन्थ्यो नि, तपाईँ मलाई खोज्नुहुन्थेन, हामीले अवसर पनि पायौँ।
हजुरहरू के चलेको होइन र? यति राम्रो गुन्जिनु भएको छ, रेडियो टेलिभिजन सामाजिक सञ्जालमा चाहिँ गुन्जिरहनुहुन्छ तपाईँहरू होइन?
तपाईँको प्रेम हो यो, जस खुसी लाग्यो होइन। अब जस
किनकि हामीले उहाँबाट चाहिँ हामी रुपक डोटेल र लोकनाथ सर कहाँ जाँदैछौँ भनेर हामी ब्याक बोल्दै आइरहेको छौँ क्या, त्यो कारणले चाहिँ यति बेला कुन चाहिँ गीतबाट नोमिनेसन, त्यो गीत चाहिँ हामी गुनगुनाउन चाहन्छौँ, तपाईँको स्वर सुन्नलाई के
हजुर हजुर। नोमिनेसनमा मैले गाउँछु नै, एउटा हामी एउटै फ्रेममा चाहिँ यो हामी दाजुभाइ पहिलोपटक भएको कारण म एउटा कुरा जोड्छु। हाम्रो सहकार्य यो जुनीमा तिम्रो सिउँदो छुन लेखेन एकदमै उत्कृष्ट गीत भएको थियो होइन, त्यसलाई पनि सम्झिन चाहेँ। र आजको नोमिनेसनमा चाहिँ बनकी चरी के भन्छ के यो परेको छ होइन, प्रसाद चलचित्रबाट पी पाण्डेको शब्द, सुभाष भूषालको सङ्गीत छ। गुनगुनाउनु भन्नुभयो।
हजुरले त पक्कै पनि।
यसमा चाहिँ अब भनौँ
अनि तपाईँहरू दुईजना सहकार्य भएको सानो टुक्रा सुन्छौँ हामी।
फिमेलमा चाहिँ अब अन्जु पन्तजी हुनुहुन्छ है, म सुनाउन चाहन्छु। बनकी चरी के भन्छ के, मनकी चरी के भन्छ के, बनकी चरी के भन्छ काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे, मनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे, आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गासम, तिमी नआए मै आम्ला चोखो पिरती मै लाम्ला, पर्ख न पर्ख मै आम्ला मायाको हात समाउला। Thank you.
जे भयो भने केटो चाहिँ गाउनलाई जन्मिया हो क्या, होइन?
रहेछ जस्तो लाग्यो है। Thank you so much.
अब तपाईँहरू त पनि दुवैजना पहिलो पटकै मिडियामा हुनु सँगै र सहकार्य भएको गीत पनि हामी दुवैजना मार्फत टक्क छोप एकअर्का छोप्ने भन्छ त्यो कुरा सुन्छ सानो
हजुर।
वास्तवमा यो रुपकजी र मेरो त्यति बेलाको सहकार्य बडो अनौठो, असाध्यै राम्रो सहकार्य बन्यो र म्युजिक भिडियो पनि असाध्यै राम्रो बनाइदिनु भएको थियो मधुसूदन निरेजीले।
टुक्रा।
म रेकर्ड गर्ने बेला म चाहिँ नाङ्ले भारे थिएँ, रुपकजी चाहिँ स्टुडियोमा हुनुहुन्थ्यो। कस्तो गाउनु पर्ला कस्तो गाउनु, मलाई उहाँसँग काम गर्ने इच्छा साह्रै पहिलेदेखि इच्छा थियो। उहाँले गाइसके पछाडि मैले सुनेँ, वाह यस्तो पो गायो कि भन्ने लाग्यो। म झन् पहिलेदेखि उहाँको फ्यान, झन् त्यो गाइसके झन् फ्यान भयो।
एकदम एकदम
तर त्यो दिनको मलाई एउटा स्मरण छ, मैले कुरा काटेँ हजुरको, त्यसको लागि सरी होइन। त्यो दिन दुईवटा गीत रेकर्ड भयो, दुइटै गीत एकदमै बुलन्द हिट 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 भयो।
ब्लास्ट ब्लास्ट सुन्दा
मेरो बोली सुन्दा अनि यो जुनीमा दुइटै एकदमै बेस्ट गीत भनौँ न। अब मेरो यो जुनीमा पनि कति फ्यानहरू हुनुहुन्छ कि अहिलेसम्म पनि चर्चा गरिरहनुहुन्छ, स्मरणीय थियो खासमा।
गोविन्द मधुर भाइले सङ्गीत गर्नुभएको साँच्चीकै ज्यान दिनुभएको छ रुपकजीले, मैले त गाउनु सक्दिनँ, रुपकजीले गाइदिनुहुन्छ।
हो उहाँले फेरि ज्यान दिएर लेख्नु भएको छ।
लेख्नु भएको छ।
यो जुनीमा तिम्रो सिउँदो छुन लेखिएन, यो जुनीमा तिम्रो सिउँदो छुन लेखिएन, तिमी मेरी म तिम्रो हुन लेखिएन।
अनि केटीको क्रस लाइन एक लाइन मात्रै आउँछ फेरि, तिमी उता म छु यता, बढिरहने मनको व्यथा।
किनकि मलाई रुपक सर पहिलेदेखि म आफै पनि फ्यान होइन, एकदमै मिठो गाउने गायक होइन, तर अहिले गीत सुन्दा झन् झन् डबल फ्यान भयो।
एकदम खुसी लाग्यो।
के कसरी गाउनुहुन्छ, के खानुहुन्छ टाइपको हुन्छ, अब त्यो भित्र नै रेडियो नै छिराएर राखेको छ।
यो यस्तो भयो अनिलजी, तपाईँ आयो भने राम्रो गाएको म चिन्छु होइन।
किनकि उहाँको गायकीपनमा चाहिँ रेडियोभित्र छिराएर राख्नु भएको छ यो टाइपको।
तपाईँहरूको माया हो खासमा। अब हाम्रो अब एउटा हिसाबले भनौँ न एउटा यात्रा छ, मेहनत अब आफ्नो ठाउँमा गरिरहेको छौँ, प्रयास छ होइन, सबै यो माया पाइएको छ र यो आइरहेको छ जस्तो चाहिँ लाग्छ मलाई।
Okay, thank you so much तपाईँहरूलाई सफलताको कामना।
धेरै धन्यवाद। र आज म्युजिक खबरबाट चाहिँ म चलचित्रबाट पनि छैन, आधुनिकबाट पनि छैन, गजल विधाबाट मेरो नोमिनेसन छ।
हजुर धन्यवाद।
भए
भर्सटाइल गीतकार हुनुहुन्छ, अहिले चाहिँ गजल प्राय चलचित्रबाट परिरहनु भएको थियो।
राष्ट्रप्रेमको गजल छ। भए पनि अफगान छातीभरि दुख्छ देश, भए पनि अफगान छातीभरि दुख्छ देश, गए पनि लेबनान छातीभरि दुख्छ देश। सायद यो नेपालमा सबभन्दा कम उमेरको बालिकाले गाएको पहिलो गजल होला यो, किनभने बालिकाले गजल गीत गाउनुभएको थियो, गजल गाउनुभएको थियो, एकदमै सानो उमेरको समृद्धि तिमिल्सिनाले गाउनुभएको, त्यो पनि गोविन्द भाइले एरेन्ज गर्नुभएको छ। त्योबाट परेको छु। म बहिनीलाई पनि धेरै धन्यवाद दिन्छु, मिठो गीत गाइदिएको। एउटा अब भोलि खोज्दै जाने बेलामा उहाँले भन्दा अगाडि कसैले गाएको रहेछ भने इतिहास अर्को देखिएला, तर यो एउटा इतिहास बन्यो गजलको भन्छु, सम्झिन चाहन्छु।
Okay, thank you so much तपाईँहरू दुवैजना।
हजुर धन्यवाद, thank you.